समय परिस्थिति अलिकति च्यालेन्जिङ अवस्था छ अहिले मुलुकको अवस्था हेर्दा, आर्थिक अवस्था विशेष गरी आन्तरिक क्षेत्र समस्यामा छ होइन। बाह्य क्षेत्र त राम्रो देखिएको छ, एक्सपोर्ट पनि बढेको देखिन्छ होइन। तपाईँको अब के अरे भुक्तानी सन्तुलनमा पनि केही चाहिँ नि होइन, ब्यालेन्स अफ पेमेन्टमा पनि के राम्रो देखिएको छ होइन। अब बिओपी अलिकति राम्रै देखिएको जस्तो लाग्छ होइन। तर चाहिँ नि आन्तरिक क्षेत्र चाहिँ अलिकति समस्यामा छ। पहिलो कुरा त के भने डिमान्डै कम छ, एग्रिगेट डिमान्ड घटेर चाहिँ नि विगत 3 वर्षदेखि समस्यै छ एउटा कुरा होइन। तिनीहरूले उद्योग व्यवसायहरूको न्यून क्षमतामा चलिरहेको अवस्थाहरू छ विगतको भन्दा, एउटा कुरा त्यो हो होइन। अर्को कुरा चाहिँ नि जुन छ नि ब्याङ्कमा पैसा छ तर चाहिँ नि जनताले भनौँ अथवा चाहिँ नि साना मझौला उद्यमी व्यवसायीले पैसा पाइरहेको नपाएको छ। एउटा समस्या त ब्याङ्कको विभिन्न चाहिँ नि जुन छ राष्ट्र ब्याङ्कको नीति नियम अनुसारको चाहिँ नि त्यो मापदण्डहरू चाहिँ नपुगेको कारणले पनि लगानी गर्न नसकेको अवस्थाहरू पनि देखिन्छ यहाँ होइन। त्यो छ भने अर्को चाहिँ नि पाटो चाहिँ नि तपाईँको चाहिँ नि उ छ के अरे जुन मनी सर्कुलेसन थियो नि, झन्डै 6 खर्ब रुपियाँ चाहिँ नि सहकारीले चाहिँ नि मनी सर्कुलेट गरिरहेको थियो मार्केटमा होइन। त्यो सर्कुलेसन जुन सहकारीमा प्रब्लम आयो, के अरे माइक्रो फाइनेन्समा प्रब्लम आयो, त्योपछि त्यो समस्याले गर्दाखेरि त्यहाँ चाहिँ सर्कुलेसन भइरहेको छैन, त्यो एउटा पक्ष छ। त्यस कारणले त्यहाँनिर अलिकति चाहिँ नि क्यापिटल इन्जेक्ट हुनुपर्ने अवस्थाहरू देखिएको छौँ हामीले होइन। त्यस्तै चाहिँ नि अर्को चाहिँ नि के भने नि जनताको चाहिँ नि क्रय शक्ति घटेको छ, किनभने पुँजी निर्माण भएको छैन होइन। गभर्मेन्टले क्यापिटल चाहिँ नि फर्मेसन गर्नलाई के अरे पुँजीगत लगानी नगरेको देखिन्छ, पुँजीगत लगानी प्रत्येक वर्ष घटेर आइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ किन जनतामा क्रय शक्ति चाहिँ कम भएको छ, त्यसले गर्दाखेरि पर्चेसिङ पावर घटेको छ कि। अब गर्नुपर्ने कुरा के हो भने क्यापिटल चाहिँ फर्मेसन हुने किसिममा सरकारले काम गरिदिनु पऱ्यो कि होइन, मनी सप्लाई बढाइदिनु पऱ्यो। अब जनतामा चाहिँ नि क्रय शक्ति बढाउने कसरी गर्न सकिन्छ भन्ने कुरा गर्नु पऱ्यो। यसको लागि चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नुपर्ने सबभन्दा आधारहरू नै हो होइन। त्यसको लागि चाहिँ अब जुन अहिले उद्योगको क्षमता न्यून क्षमतामा चलाएको छ, यो उद्योगहरूलाई चाहिँ फेरि पूर्ण क्षमतामा चलाउने अथवा अहिलेको भन्दा अधिक क्षमतामा चलाउने किसिममा चाहिँ काम चाहिँ गर्नुपर्ने चाहिँ त्यो जरुरी छ। यसको लागि चाहिँ नि हामीले चाहिँ नीतिगत रूपमा चाहिँ सरकारलाई पहिला स्थायित्व हुनु पऱ्यो भनेको, सरकार स्थायी सरकार आएको छ भनौँ धेरै वर्षपछि भन्छौँ हामी होइन। कमसेकम चाहिँ दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सरकार आएको छ जसले चाहिँ नि स्थायित्व दिन सक्छ भन्ने किसिममा एउटा देखिन्छ। सुशासनको प्रत्याभूति सरकारबाट आएको छ र हामी आशावादी पनि छौँ। अन्त हामीले चाहिँ नि के भन्छ निजी क्षेत्रको लगानी, व्यवसाय प्रवर्धन र सुरक्षाको लागि भनेर चाहिँ नि निजी क्षेत्र प्रवर्धन तथा चाहिँ सुरक्षा रणनीति भनेर सरकारलाई प्रस्तुत गरेका थियौँ। त्यो अस्ति के अरे साधन के अरे उहाँहरूको चाहिँ नि क्याबिनेटले पास गरेको छ होइन। त्यो भन्दाखेरि सरकारले पनि निजी क्षेत्रप्रति विश्वास गर्न खोजेको देखिन्छ। निजी क्षेत्रलाई चाहिँ नि के अरे अर्थतन्त्रलाई चाहिँ हाँक्नलाई अगाडि लाने भन्ने किसिमका कुरा गरेको छ। र झन्झटी र ऐन नियमको चाहिँ जालो च्यात्नेछौँ भनेको छ, बोझिलो कर चाहिँ घटाउँछु भनेर भनेको छ होइन। अब त्यो किसिममा प्रतिबद्धता गर्दा योपालि चाहिँ करको दरहरू घट्ला कि भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। व्यापार गर्न व्यवसाय गर्नलाई कर चाहिँ अलिक बोझिलै छ भन्छौँ। हाम्रो यो छिमेकी मुलुकहरूकै उसमा हेर्दाखेरि पनि झन्डै 18देखि 22% ट्याक्स टु जिडिपी छ हाम्रो होइन। त्यो भनेको चाहिँ अलि माथि नै छ होइन। त्यहाँले चाहिँ इन्डियामा भएको अथवा बङ्गलादेशमा भएको भन्दा बढी छ। त्यसमा हाम्रो जनता पनि ट्याक्सको मारमा परेको छ भने उद्यमी व्यवसाय पनि आफ्नो कम्पिटेटिभनेस गर्न नसकेको अवस्थाहरू छ। खुला बजारको एउटा चुनौती अलग्गै छ होइन।
यो त भयो। बिजनेस लिडरले अहिले के सोच्नु भएको छ आगामी फर्दर डेजमा बालेन सरकारसँग तपाईँको साझेदारी कसरी बढ्छ?
अब तपाईँको नेतृत्व सहकार्य कस्तो हुन्छ?
उसले भनिरहेको छ 10 लाख मैले रोजगारी सिर्जना गर्न सक्छु।
अब ठिक छ, सरकारले अहिले प्रतिबद्धताहरू ल्याएको छ, जस्तै चाहिँ नि मध्यम चाहिँ नि के अरे आयको मुलुक बनाउँछु भनेर भनेको छ। 3000 डलरको चाहिँ नि तपाईँको प्रति व्यक्ति आय अहिले जस्तो 1450 भएकोलाई चाहिँ नि डबल गर्छु भनेर भनिरहेको छ होइन। र चाहिँ 12 लाखलाई रोजगारी दिन्छु भनेको छ। त्यो जुन छ यो कुरामा चाहिँ के भने नि सबभन्दा हाम्रो भनाइ के छ भने निजी क्षेत्रको भूमिका यहाँनिर कहाँ हुन्छ भन्ने कुरा हो। जस्तो चाहिँ 3000 डलरको चाहिँ नि आय बनाउन, प्रति व्यक्ति आय बनाउनको लागि मलाई लाग्छ हाम्रो भूमिका चाहिँ नि 1500 डलर थप्नुपर्छ भन्यो भने 80% निजी क्षेत्रको भूमिका भए हुनाले त्यसमा चाहिँ नि 1200 डलरको भूमिका हाम्रो हो। त्यो रोजगार चाहिँ यदि चाहिँ नि तपाईँको 1200 दिने हो भने एक के अरे 12 लाखलाई रोजगारी दिने हो भने झन्डै चाहिँ हजार के अरे 10 लाखलाई चाहिँ हामी निजी क्षेत्रले रोजगारी दिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ निजी क्षेत्र कहाँनिर चाहिँ सरकारले चाहिँ कुन किसिममा चाहिँ अगाडि राख्न खोज्छ होइन। निजी क्षेत्रलाई चाहिँ नि जुन छ वातावरण बनाइदिने कुराहरू, cost of doing business, ease of doing बिजनेसमा के किसिममा हेर्छ सरकारले, त्यो किसिममा आउँछ। व्यवसायिक लागतको चुनौती छ हाम्रो हामी कहाँ होइन। लजिस्टिक च्यालेन्जिङहरू छ, भूपरिवेष्टित मुलुकले गर्दाखेरि बाहिरबाट कच्चा पदार्थ ल्याउनलाई चाहिँ गाह्रो छ। त्यसको लागि चाहिँ पूर्वाधारहरूमा चाहिँ सरकारले काम गरिदिनु पर्ने छ धेरै कुराहरू।
ती कुराहरूमा सबैभन्दा पहिलो कुरो चाहिँ छिटो छरितो कुनै पनि कुराहरू निर्णय गर्दा सरकारले छिटो छरितो गर्नुपर्छ भनेर चाहिँ योपालि गरेको पनि छ। अनि केही बाधक ऐनहरूलाई चाहिँ खारेज गरिसकेको पनि अवस्था छ र सनसेट क्लज ल्याउँछु भनेर भनेको छ सरकारले, जुन छ अहिले धेरै भनौँ न यो बेसिकली हाइड्रो पावरहरू अनि के राष्ट्रिय प्राथमिकता प्रोजेक्टहरूलाई काम गर्न गाह्रो भयो भन्ने किसिममा चाहिँ नि हामीले बारम्बार कुरा उठाइरहेको, त्यसमा सनसेट क्लज ल्याउँछु भनेर किसिममा प्रतिबद्धता गरेको र ऐन नियमहरू पनि खारेज गरिसकेको हुँदाखेरि चाहिँ वातावरण दिन्छ कि भन्ने विश्वास चाहिँ भएको छ। यही क्रममा केही व्यवसायहरूलाई धरपकड पनि भयो भन्ने गुनासोहरू पनि छ। यो गुना मनोबल गिरेको अवस्थाहरू पनि छ।
मनोबलै गिर्यो भन्ने,
यसमा चाहिँ के भन्छौँ भने हामी सबभन्दा कुरा चाहिँ जुन अहिले चाहिँ भइरहेको जुन छ नि के अरे तपाईँको छानबिन गर्ने कुरा चाहिँ नि यो त गोप्य राख्नुपर्ने कुरा हो होइन, तर गोप्य नराखिकन यो फ्ल्यास गरिदिने, अलिकति चाहिँ छानबिन चुहाइदिने, मिडिया ट्रायल गर्ने किसिममा जुन काम भइरहेछ त्यसले गर्दाखेरि झन् व्यवसायीहरूलाई चाहिँ एउटा हतोत्साहित बनाउने कामहरू भइरहेको छ कि। त्यसैले यस्तो छानबिनहरू प्रक्रियाहरू भनेको चाहिँ तपाईँको चाहिँ नि गोप्य हुनुपर्छ, मिडिया ट्रायल गर्नु हुँदैन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ थुनिहाल्ने भन्ने किसिममा जानु भएन। विश्वव्यापी रूपमा पनि जुन छ यस्तो यो फाइनेन्सियल छ नि इरेगुलरिटिजहरूमा चाहिँ नि तपाईँको के फाइनबाट चाहिँ बढी उस गरिन्छ, पेनल्टीहरू चाहिँ हाई गरेर गरेको अवस्थाहरू छ, थुनिहाल्ने भन्ने अवस्थाहरू देखिँदैन। र हामी कहाँ चाहिँ एउटा जुन छ यो एन्टिसिपेटरी बिल तपाईँको छ नि के अरे यो के भन्छ एन्टिसिपेटरी बेलको लागि धेरै अगाडिदेखि हामीले कुरा गरिआएको होइन, त्यो के अरे अग्रिम जमानतको लागि चाहिँ नि गर्ने किसिममा व्यवस्था गर्नलाई चाहिँ नि त्यो धेरै अगाडिदेखि कुरा गरिआएको। यो कुराहरू व्यवस्था गरेर उद्यमी व्यवसायीलाई पनि मनोबल राख्नु पर्यो। यसरी थुन्नेको किसिममा उस हुँदाखेरि व्यवसायीलाई धरपकड मात्र गर्ने भयो भने व्यवसायीको सोचमा जुन जुन क्रिएटिभिटी आउनुपर्छ नि, बिजनेस गर्नलाई त क्रिएटिभिटी पनि हुनुपर्छ, सबै चाहिँ नि शान्त मनले चाहिँ एकदमै चाहिँ नि निर्ढुक्क भएर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थाहरू चाहिँ नि लाई चाहिँ मनोबल बिगार्ने काम चाहिँ गरिदिनुहुन्न, त्यसको लागि चाहिँ हाम्रो अनुरोध हो।
भने विश्वासको वातावरण चाहिँ बिग्रन थाल्यो हो, के लाग्छ यहाँलाई?
विश्वासको वातावरण बिग्रन थाल्यो भने विश्वासको वातावरण चाहिँ कायम गरेर लानुपर्छ।
यसलाई कायम गर्न कसरी गर्नुहुन्छ?
मैले अहिले भने नि गर्नुपर्ने यसरी मैले यो विश्वासको वातावरण त बनाउने किसिममा सरकारसँग चाहिँ नि हामी बसेर उद्योग वाणिज्य महासङ्घले चाहिँ नि पहल गर्छ।
तपाईँले कस्तो पैरवी गर्नुहुन्छ यसमा?
यसमा चाहिँ कमसेकम विश्वासको वातावरण बिना चाहिँ नि कोही व्यवसायको मनोबल चाहिँ नि जबसम्म उकासिन सक्दैन, त्यो चाहिँ नि यही मनोदशामा बसेर बस्नु पर्यो भने तपाईँको लगानी अगाडि बढाउन सक्ने स्थिति चाहिँ हुँदैन।
सुपर अन्तिममा देश चाहिँ अहिले ट्रेडिङ उद्योगबाट ट्रेडिङमा डाइभर्ट भएको छ।
सुपर
यो देशमा किन उद्योग गर्ने भन्ने तमाम उद्योगीहरूले हामीलाई क्वेसन पनि गरिरहनु भएको छ। यसलाई डाइभर्ट गर्न सक्नुहुन्छ हजुरले?
रेमिटेन्सको भरमा अर्थतन्त्र चलेको छ।
अब यस्तो छ, सुन्नु न, अब एउटा सुन्नु न, ठिक छ ठिक छ ठिक छ, सुन्नु न, कुरा के हो भने नि सबभन्दा भाष्य पनि बनेको छ भनौँ, वास्तविकता पनि हो कि यो रोजगार खोज्नलाई विदेशै जानुपर्ने होइन, अनि के अरे तपाईँको उपभोग गर्न चाहिँ आयातै गर्नुपर्ने, 70% जति चाहिँ आयात त हाम्रो चाहिँ बाहिरबाट हुन्छ।
ट्रेडिङमा ट्रेड यहाँ यो देशमा उद्योगी होइन, ट्रेडर्स भए।
त्यो सिक्काको अर्को पाटोमा हेरौँ न, जुन त्यो 70% छ, 30% मात्र उत्पादन भएको छ यो मुलुकमा अहिलेसम्म भन्ने भयो होइन। त्यो 70%मा पेट्रोलियम ग्यास बाहेकका अरू वस्तु त यही देशमा गर्न सकिन्छ कि? त्यो किन सोच नबनाउने हो? त्यसलाई चाहिँ पाई, जुन त्यो केकको पाई भन्छ नि, म्यानेजमेन्टको चाहिँ मार्केटिङको शब्दमा चाहिँ नि बिजनेसमा त्यो आउने वर्ड हो पाई भन्छ नि होइन, त्यो पाई चाहिँ नि 70%लाई पेट्रोलियम र ग्यासको चाहिँ दैलेखमा चाहिँ नि अन्वेषण सुरु भएको छ, पेट्रोलियमको पनि प्रोसेस भइरहेको छ, त्यो एकै ठाउँमा छ, त्यो सरकारले चाँडो गरोस् भन्ने कुरा हो, राष्ट्रले नै फाइदा हुने कुरा हो होइन, त्यो कुरा त्यसमा पनि जाओस्। त्यो बाहेकका अरू वस्तुहरू त यहाँ हामीले बनाउन सकिन्छ कि होइन भन्ने किसिममा सोच ल्यायो भन्यो भने चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ के भने नि अब जुन कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ चिन र भारत बिचमा हामी बिचमा छौँ होइन, कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङ र एसेम्ब्लिङ इन्डस्ट्रीलाई प्रोत्साहन गरेर हामीले चाहिँ म्यानुफ्याक्चरिङ हब बनाउन सक्छौँ कि होइन। इन्डियामा 80को दशकमा राजीव गान्धीले के भनेका थिए, जो देश में बनता है वो विदेशी हो, वो भी देशी है। त्यहीँबाट सुरु गरेर आज भारत चाहिँ आज यत्रो फर्को मार्यो। त्यस हुनाले विदेशी वस्तु यहीँ उत्पादन गर्ने गरेर आयात 50 करोडभन्दा बढीको माथि वस्तु चाहिँ आयात भइरहेछ भने त्यसलाई यहाँ किन नबनाउने होइन र? आज हिजो चाहिँ नि सानोमा हामी सुन्थ्यौँ सिओ बन्दैन भन्थ्यो यो मुलुकमा, तर आज त गाडी पनि एसेम्ब्लिङ हुनुभएको छ, मोटरसाइकल एसेम्ब्लिङ भइरहेछ होइन र? त्यो लगायत सबै सोचमा त्यसको लागि व्यवसायीलाई चाहिँ अलिकति चाहिँ नि प्रोत्साहन दिनु पऱ्यो कि वातावरण चाहिँ नि हतोत्साहित हुने वातावरण चाहिँ हुनु भएन। सरकारले चाहिँ के भने वातावरण बनाउन खोजेको छु भनेको छ होइन, सरकारले चाहिँ सुशासनको कुरा गरिरहेको छ, ऐन नियम परिवर्तन गरेर जुन फास्ट ट्र्याकमा अलिकति कामहरू गरेको चाहिँ देखिन्छ। यो मानेमा चाहिँ भोलिको दिनमा विश्वासिलो वातावरण बनायो भन्यो भने निश्चय पनि लगानी चाहिँ आउन सक्छ। फेरि तपाईँले भन्नुभयो जस्तो चाहिँ यो के अरे यहाँ चाहिँ खालि उद्योग भएन, व्यापार मात्र भयो होइन, हामी पनि भन्छौँ किन व्यापारै गरेर उ गर्ने भने देशमा किन उत्पादन नगर्ने, गर्नुपर्छ। लगानी गर्ने हामीले हो, लगानी गर्नलाई हामीलाई उचित वातावरण चाहियो। के अरे लागत छ नि, व्यावसायिक लागतहरू घटाइदिनु पऱ्यो होइन, चाहिँ नि व्यावसायिक सुरक्षा हुनु पऱ्यो, लगानीको चाहिँ नि सुरक्षा हुन्छ भने ग्यारेन्टी हुनु पऱ्यो। त्यही नै हो हाम्रो माग।
अब एउटा प्रश्न, जस्तो रास्वपाको सभापति रवि लामिछाने र अर्थमन्त्री सोहीले तपाईँहरूसँग भेटघाट गरेर हामी विश्वास वातावरण बनाउँछौँ र तपाईँहरू त्रसित हुनु पर्दैन भन्नुभएको थियो, तपाईँहरू कसरी अब उहाँहरूसँग सहकार्य गर्नुहुन्छ?
अनि हामी सहकार्य गर्छौँ, किनभने नि उद्योग वाणिज्य महासङ्घ भनेको ऊ चाहिँ नि यो निजी क्षेत्रको छाता होइन,
बिजनेस लिडरको हिसाबले, बिजनेस लिडरको हिसाबले।
अहिले तपाईँ महासङ्घको नेतृत्व गर्दै गर्दाखेरि।
निजी क्षेत्रको छाता सङ्गठन हो होइन, र यो निजी क्षेत्रको हकहितको लागि सम्वर्धन गर्न, संरक्षण गर्नलाई अनि एडभोकेसी गर्नलाई बनेको संस्था हो। र त्यस्तो चाहिँ सरकारको चाहिँ नि सल्लाहकार हो, हामी आर्थिक सल्लाहकार हो होइन। त्यहाँले भन्दाखेरि अघोषित भन्छ, वास्तविक रूपमा सल्लाहकारै हो। सबै सल्लाह दिने चाहिँ निजी क्षेत्रको उसले यो अर्थतन्त्र सम्बन्धी सल्लाह हामीले दिने गर्छौँ होइन। त्यो मानेपछि चाहिँ सरकारसँग सहकार्य गर्न तयार भनेको छ, हामी पनि सरकारसँग चाहिँ हातेमालो गरेर सहकार्य गरेर अगाडि जान चाहिँ हामी तयार छौँ। यो गरेर नै यो मुलुकलाई आखिरमा बनाउने अरू कसैले आएर बनाइदिने होइन। यो मुलुक जति पनि विगतका जति हेऱ्यो सधैँ कुरा गर्थे, कसले गरिदिन्छ, उसले गरिदिन्छ, उसले गरिदिन्छ भन्ने कुरा थियो कि हामीले नै गर्ने हो। तपाईँहरू हामी सबैले गर्ने, उहाँहरूले सरकारको नेतृत्व गर्ने हो, हामीले व्यवसाय गर्ने हो। आफ्नो आफ्नो चाहिँ नि नेपाली जनमानसले आफ्नो आफ्नो चाहिँ उद्देश्य अनुसारको आफ्नो आफ्नो क्षमता अनुसारको काम गर्ने हो, हामीले नै मुलुक बनाउने हो। त्यस हुनाले यो अरूलाई ताकेर हुँदैन, हामी नै बसेर छलफल गरेर चाहिँ मुलुक बनाउनुपर्छ।